तपाईँहरूले फेरि अन्यथा नमान्नु होला, यति जाबो कुरो पनि सोधो, यो केटीले के गर्न खोजेको हो भनेर नभन्नु होला, तपाईँहरूलाई आइहाल्छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप होइन, राष्ट्रिय पाठ्यक्रम प्रारूप यति जाबो त हामीलाई आइहाल्छ किन भनेको हो भनेर नभन्नु होला। ल, राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसारबाट सोधेको क्वेसन है। अनुसार के के हो त? जस्तै कि एक नम्बरमा साथीहरूलाई मैले सोधेँ, कक्षा 9, सजिलोबाट जाउँ, कक्षा 9 देखि 12 सम्मको पाठ्यक्रमको ढाँचा कस्तो हो है। मैले अघि नै माफी मागिसकेँ तपाईँहरूलाई, के अरे पाठ्यक्रमको ढाँचा कस्तो हो भने नि, यति जाबो कुरो पनि के सोधे होला भन्दा यस्तै सोधिरहेको छ हामीलाई होइन। कक्षा 9 12 सम्मको पाठ्यक्रमको ढाँचा सजिलो, सबभन्दा सजिलो। ल एउटा। त्यसपछि माध्यमिक तहको कक्षा 10 को परीक्षा कसले सञ्चालन गर्छ? माध्यमिक तहको कक्षा 10 को परीक्षा कसले सञ्चालन गर्छ? कक्षा 10 को परीक्षा सञ्चालन कसले गर्छ? त्यसलाई हामीले एससीई भनेर भन्छ होइन। सञ्चालन कसले गर्छ? एससीई भने त थाहा छ नि, एससीई को सञ्चालन कसले गर्ने हो भनेको होइन। माध्यमिक तहको कक्षा 10 को परीक्षा सञ्चालन कसले गर्छ है। अर्को कुराकानी, पाठ्यक्रमको परिमार्जन कति कति वर्षमा हुन्छ? पाठ्यक्रमको परिमार्जनको समयावधि कति कति वर्ष हो? पाठ्यक्रमको परिमार्जन कहिले कहिले गरिन्छ? त्यसैगरी कक्षा 1 देखि 3 सम्मको, कक्षा 1 देखि 3 सम्मको मूल्याङ्कन सिस्टम कस्तो छ? मूल्याङ्कन प्रणाली कस्तो छ हो। अर्को कुराकानी, कक्षा 9 12 मा आन्तरिक मूल्याङ्कन कति प्रतिशत हुने व्यवस्था छ? आन्तरिक मूल्याङ्कनको प्रतिशत कस्तो रहेको छ हैन? आन्तरिक मूल्याङ्कन कति प्रतिशत हुन्छ भनेको है, कति प्रतिशत हुन्छ हो। त्यसैगरी अहिले विद्यालय शिक्षाको कति कक्षासम्म, कति कति कक्षामा अक्षराङ्कन पद्धति लागू गरिन्छ? अक्षराङ्कन पद्धति लागू गरिएको छ हैन। अब अर्को कुरा, पाठ्यक्रम विकास गर्ने अधिकार कसलाई छ? पाठ्यक्रम विकास गर्ने अधिकार कसलाई छ है, अधिकार। त्यसपछि राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार भनेको छु, पाठ्यक्रमको स्वीकृति कहाँबाट हुन्छ? पाठ्यक्रमको स्वीकृति कहाँबाट हुन्छ? राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार कहाँबाट स्वीकृत पाठ्यक्रम हैन। त्यसैगरी शिक्षण सिकाइ क्रियाकलाप गर्दा शिक्षकको भूमिका कस्तो हुनुपर्छ? शिक्षण सिकाइ क्रियाकलाप गर्दा शिक्षकको भूमिका कस्तो हुन्छ? शिक्षकको भूमिका कस्तो हुन्छ? अब्जेक्टिभ भ्यूबाट भनेको है, सब्जेक्टिभ भ्यूबाट हामीले जानिहाल्नु, हामीले जानेकै छौँ, जति पनि लेख्न सक्छौँ होइन। सक्छ सक्दैन भन्नु त। ल, पाठ्यक्रम सम्बन्धी व्यवस्था भने, मूल्याङ्कन सम्बन्धी व्यवस्था भने, त्यसैगरी आधारभूत तहमा भाषाको माध्यम होइन, माध्यम भाषा है त, माध्यम भाषा कस्तो हुनेछ, माध्यम भाषा के हुने व्यवस्था छ। ल 10वटामा 10वटा मिलाउनु भयो भने साथीहरूलाई म राम्रै अध्ययन गरेको मान्छु। अब होइन भने ठिकै छ, अब बिस्तारै अध्ययन अझै बढाउनु पर्छ होइन हामीले। ल ल लेख्नुहोस्, ल जिन्दगानीमा लेखौँ त साथीहरू, के छ? ल ओके, एकलपथीय भन्नुभयो, प्रदेश भन्नुभयो, 5 वर्ष भन्नुभयो, पूर्ण रूपमा सिकाइमा आधारित भनेर भन्नुभयो, ओके भन्दै हुनुहुन्छ साथीहरूले जिन्दगानीमा। ल भन्नुहोस्, लेखौँ लेखौँ, गाह्रो कुराकानी छैन यहाँ। ल है त, ल लेख्दै गरौँ है, लेख्दै गरौँ, यहाँ म एउटा मेसेज हेर्छु, ल लेख्दै गर्नुहोस् है। ल 7 नम्बरसम्म भ्याइयो, 8 नम्बरबाट लेख्नुहोस्। ल ल ओके, साथीहरूले कतिको मिलाउनु भयो? ल धेरै मिलाउनु भयो जस्तो छ होइन त? हो ल ओके, ल म यसको एन्सर भन्छु है त। कक्षा 9 देखि 12 सम्मको पाठ्यक्रमको ढाँचा कस्तो छ? एकलपथीय छ।
यो सबैलाई थाहा छ, यो सबैले मिलाउनु पनि भएको छ। माध्यमिक तहको कक्षा 10 को परीक्षा सञ्चालन कसले गर्ने भनेर राष्ट्रिय पाठ्यक्रम प्रारूपमा लेखेको छ भन्दा यो चाहिँ प्रदेश सरकार भनेर भन्नुपर्छ हैन, प्रदेश सरकारले गर्ने भनेर भनेको छ। त्यसै गरी पाठ्यक्रमको परिमार्जन कति कति वर्षमा गरिन्छ त भन्दा प्रत्येक 5 वर्षमा, यो पनि सबैले मिलाउनु भएको छ। प्रत्येक 5 वर्षमा परिमार्जन, प्रत्येक 10 वर्षमा परिवर्तन है, 5 वर्षमा परिमार्जन हो। कक्षा 1 देखि 3 सम्मको मूल्याङ्कन प्रणाली कस्तो हो भन्दा 100% पूर्ण रूपमा सिकाइका लागि मूल्याङ्कन, सिकाइमा आधारित होइन कि पूर्ण रूपमा 100% सिकाइका लागि मूल्याङ्कन, सिकाइका लागि मूल्याङ्कन भनेर भन्नुपर्छ, सिकाइका लागि मूल्याङ्कन। अब जसले यहाँ 25% मात्रै लेख्नुभयो उहाँहरूको एन्सर बिग्रियो। कक्षा 9 देखि 12 सम्म अस्ति भर्खरै त्यत्रो चाहिँ कम्प्युटरको चाहिँ प्र्याक्टिकल चाहिँ 25मा चाहिँ हालेर बिग्रेको भनेर राष्ट्रिय रूपमै हल्ला भएको थियो होइन। यहाँ चाहिँ कम्तीमा 25% भन्नुपर्छ, विषयअनुसार 50% पनि हुनसक्छ, कम्तीमा 25% भन्नुपर्छ। साथीहरूले 25% मात्रै एन्सर हो भने बिग्रियो, कम्तीमा 25% है त। अब कति कति कक्षामा अक्षराङ्कन पद्धति भन्दा विद्यालय शिक्षाको सबै कक्षामा अहिले एउटै सिस्टम हो अक्षराङ्कन पद्धतिको, ओइ भिजी साबन साथीहरूलाई थाहा छँदैछ अक्षराङ्कन पद्धति के छ त भन्दा यसको के छ सबै कक्षामा, सबै कक्षामा है, कति कक्षामा भन्दा सबै कक्षामा अक्षराङ्कन पद्धति। पाठ्यक्रम विकास गर्ने अधिकार कसलाई छ भन्यो भने पाठ्यक्रम विकास केन्द्र र स्थानीय तह दुईटालाई छ। स्थानीय पाठ्यक्रम विकास गर्ने अधिकार स्थानीय तहलाई छ, अब राष्ट्रिय रूपमा पाठ्यक्रम विकास गर्ने अधिकार पाठ्यक्रम विकास केन्द्रलाई छ। यो सोधिसकेको क्वेसन हो, त्यही भएर पाठ्यक्रम विकास केन्द्र र अर्को कसलाई त स्थानीय तहलाई, स्थानीय तहलाई, दुईटा सरकारलाई चाहिँ पाठ्यक्रम विकास गर्ने अधिकार छ है त। अब पाठ्यक्रमको स्वीकृति राष्ट्रिय पाठ्यक्रम प्रारूप, अब यो नेपाल सरकार भन्न पाउनुहुन्न यहाँ, हुन त शिक्षा ऐनमै लेखेको विषयवस्तु हो। हाम्रो चाहिँ शिक्षा ऐनमै के लेखेको छ भने विद्यालय शिक्षाको पाठ्यक्रम अथवा विद्यालयले नेपाल सरकारबाट स्वीकृत भएको पाठ्यक्रम के गर्नुपर्छ, अध्यापन गर्नुपर्छ, विद्यालयमा प्रयोग गर्नुपर्छ भन्ने कुरा हो। तर यहाँ चाहिँ यहाँ हाम्रो राष्ट्रिय पाठ्यक्रम प्रारूपमा चाहिँ के लेखेको छ, के उल्लेख गरेको छ, रापा विमुप, रापा विमुप उल्लेख गरिएको छ, रापा विमुप है त। यहाँ चाहिँ अहिले राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार भनेर सोध्यो भने कि त्यही भएर एकीकृत पाठ्यक्रम अरू सबै विषय पाठ्यक्रमहरू चाहिँ रापा विमुप राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद सदस्य त्यसैले स्वीकृत गर्छ है त। अब शिक्षण सिकाइ, अब भन्दा त हामीले नेपाल सरकार भन्छौँ, यो आएन भने नेपाल सरकार नै भइहाल्छ होइन, नेपाल सरकार नै छँदैछ। ल अब यो पनि आउँदा यो पनि आउँदा यो लाउने भइहाल्यो है। अब शिक्षण सिकाइ क्रियाकलाप गर्दा शिक्षकको भूमिका के हुन्छ, सौप्रखो हुन्छ, सौप्रखो है त, सौप्रखो, सौप्रखो भनेको के हो, सहजकर्ता हुन्छ, सहजकर्ता। शिक्षकको भूमिका चाहिँ सहजकर्ता हुनुपर्छ, उत्प्रेरक हुनुपर्छ होइन, उत्प्रेरक हुनुपर्छ, प्रवर्धक हुनुपर्छ र के हुनुपर्छ, खोजकर्ता हुनुपर्छ। यस्तो हुनुपर्छ शिक्षकको भूमिका, त्यसलाई हामीले सौप्रखो भन्छौँ है त। र आधारभूत तहमा माध्यम भाषा भनेर चाहिँ यहाँनिर के मानिएको छ जिन्दगानीमा भने माध्यम भाषा नेपाली भाषा वा मातृभाषा, नेपाली भाषा वा मातृभाषालाई माध्यम भाषाका रूपमा मानिएको छ। मातृभाषालाई विषयको रूपमा पनि छ र यसलाई माध्यम भाषाको रूपमा पनि राखिएको छ। तर सामाजिक होइन नेपाली कला संस्कृति भन्दा बाहेकको विषय चाहिँ अङ्ग्रेजीमा समेत अध्यापन गर्न सकिनेछ भनेर भनेको छ। अङ्ग्रेजीमा समेत अध्यापन गर्न सकिने के बाहेक, सामाजिक बाहेक होइन, सामाजिक मूल्य मान्यता बाहेक, सामाजिक मूल्य होइन नेपाली संस्कृति कला संस्कृतिका विषय बाहेक, संस्कृति बाहेक चाहिँ अङ्ग्रेजी भाषामा समेत अध्यापन गर्न सकिनेछ भनेर भनेको छ। ल रापा विमुपले चाहिँ के गरेको भने नि, रापा विमुपले चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप स्वीकृतिको लागि सिफारिस गरेको, तर अरू सबै चाहिँ जस्तो एकीकृत पाठ्यक्रमहरू रापा विमुपले नै स्वीकृत गरेको।